धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। आजको यो कोभिड सम्बन्धी सचेतना कार्यक्रम, अन्तर्क्रिया कार्यक्रम, यस कार्यक्रमका सभापतिज्यू, उपस्थित सम्पूर्णमा मैले नमस्कार गर्न चाहे। नमस्कार। छोटकरीमा भन्नुपर्दा चाहिँ यो हामीले यो अन्तर्क्रिया यस मानेमा अहिले चाहिँ राखेका छौँ कि नगरपालिकाले हामी सबैलाई अहिले के लागेको छ भने अब यो तेस्रो भेरिएन्ट पनि गयो, अब खासै छैन भन्ने छ। अब यही खासै छैन भन्ने बेलामा फेरि चड्केर आउन सक्छ। त्यसको लागि याद चाहिँ हामीले गर्न छोड्नु हुँदैन। यो सचेतना भनेको चाहिँ जति बेला पनि आउन सक्ने चिज हो कि यो तपाईँहरूले सुन्नुभएको थियो नि, यो थर्ड भेरिएन्ट भनेको त्यो दक्षिण अफ्रिकाको एउटा सिटीमा एकजनालाई सुरु भएको। अब मलाई पनि के लागेको थियो भने त्यो दक्षिण अफ्रिका कहाँ कहाँ यहाँ आउँदैन त्यो भन्नेमा थिएँ म पनि के। अनि त्यो त दक्षिण अफ्रिका एउटा 5जना कुहिरेले बेलायत लगेछ, त्यो गएको थाहा नै भएन। अब त्यो बेलायत जाँदा कुहिरे जाँदा त्यो प्लेनमा को को थियो, कहाँ कहाँ थियो, कसले कहाँ लग्यो, तुरुन्तै इन्डिया आयो। अब इन्डिया आएपछि त छिमेका आइहाल्यो सिद्धिको, त्यस कारण हामी कहाँ पनि आयो। त्यस कारण भोलिका दिनमा पनि यो के भने काहीँ पनि यो उम्रिन सक्छ र यसले विश्वव्यापी फैलिन सक्छ। त्यस कारण सजगता भनेको कुरो जहिले पनि अपनाउन जरुरी छ। र सबैभन्दा तपाईँहरूलाई महत्त्वपूर्ण कुरो चाहिँ मैले के भन्छु भने मेरै छोरोलाई पनि आजभन्दा एक वर्ष अगाडि यो कोभिड भयो। यसको चाहिँ के देखियो भने कोभिड भएपछि त्यो मान्छे उत्रिनै सक्दैन। अब त्यो मैले गाउँमा अब दसौँजना छन् त्यो कोभिड भएको, तिनीहरूको त्यो भएदेखिको चाहिँ मैले प्रतिक्रिया हेर्छु, तिनीहरू साह्रै गाह्रो अवस्थामा छन्। ल मेरो घर छिमेकी सबैलाई भयो वरिपरिकोलाई, अनि उहाँहरूको प्रतिक्रिया सधैँ सुन्छु, एउटा भर्याङ पनि उक्लिन सकिँदैन भन्नुहुन्छ, झिल्लो पर्छ मान्छे भर्खरको तन्नेरी हुनुहुन्छ। अब भने मतलब यसले के चाहिँ गर्दछ भन्दा यसले सिधै फोक्सोलाई हान्दछ। अब फोक्सोलाई छिया छिया भनेर अघि भन्नुभयो नि त्यसमा फोक्सोलाई अब सास फेर्ने ठाउँमै हिर्काइदिएपछि के हुन्छ, त्यसलाई चाल्नु बनाइदिएपछि अनि त्यो उक्लिन नसके हिँड्न नसके भने सास फेर्ने नै कारणले हो त्यो। त्यस कारणले यो बडो ठुलो रोग रहेछ, यो ठिक भयो भनेर पनि नहुने रहेछ, दसौँ वर्ष उत्रिन लाग्ने रहेछ। म मेरै त्यो छोरोको ताल हेर्छु, भर्खरको यङ मान्छे एक वर्षदेखि त्यो डिङरिङै भएको छ, खाएको छ खाएको छ, खाएर पटक्कै लाग्यो भने। त्यस कारणले त्यो धेरैको मेरो मात्र होइन, सबैले भन्नु खोजेको भने लागिसकेपछि ठिक भए पनि यसले चाहिँ सताउँदो रहेछ भनेपछि यो त रोग महारोग रहेछ नि, यसलाई आउनै दिन भएन भन्नका लागि हामी सचेत हुनु पर्यो भने। अब जस्तो हामीलाई कता कता मना लाग्छ नि, अब म भाषण गरिरहेको छु, सबभन्दा बढी मास्क नलाउने मान्छे म फेरि सुन्नुहोस् है। अब यो के हुँदो रहेछ भने नि, अब मलाई त्यहाँ बोलिरहनु पर्ने, दौडिरहनु पर्ने, त्यो फुर्सदै नभएर होला, मास्क लिएर बिर्सिहाल्यो घरबाट, अब यो हालत लिनु होला। तर यो नगरौँ हामी, हाम्रो मात्रै प्रब्लम होइन यो। मैले एउटा हेलचाक्रा गर्न सक्छु, मलाई लागेर म ल ठिकै छ लागे पनि भनौँला, तर मेरो कारणले मेरो सारा परिवार खतम हुन सक्छ। त्यस कारणले यो आफ्नो मात्रै प्रब्लम होइन, तपाईँलाई लाग्यो तपाईँले नेग्लिजेन्स गर्नुभयो भन्ने कुरा होइन नि, तपाईँको कारणले सर्वस्व जान्छ यहाँ। त्यस कारणले हामी सबै सजग हुनुपर्छ। आजको मेन उद्देश्य चाहिँ यो कहिले पनि सिद्धिँदैन। यो अब अहिले चाहिँ हामी कहाँ अब सुनिहाल्नु, अब 10,072 जना जम्मा कोभिडको चाहिँ पेसेन्ट हुनुभयो यो नगरपालिकाभित्र, 117 जना बित्नुभयो। अब यो पनि चाहिँ राम्रो रेकर्ड होइन। हेर्नुहोस्, अब रेकर्डको हिसाबले एकदमै कम हो हामी कहाँ। अब 2,51,000लाई हामीले चाहिँ अहिले कोभिडको इन्जेक्सन दिइसक्यौँ। सम्पूर्ण नगरपालिकामध्ये म्याक्सिमम् बढी दिने नगरपालिका गोकर्णेश्वर नगरपालिका हो। तपाईँ रेकर्ड पल्टाएर हेर्नुहोस्, 2,51,000। जब हाम्रो जनसङ्ख्या 1,50,000 छ, 2,51,000लाई हामीले दिइसक्यौँ। किनभने हामीले हामीलाई मात्रै दिएनौँ, नगरवासीलाई मात्रै दिएनौँ, जताततैबाट आएको नेपाली साथीहरूलाई हामीले चाहिँ हेल्प गऱ्यौँ, यो र त्यो नै भनेनौँ हामीले। त्यस कारणले हामीले गर्ने अब अहिले 24 घन्टा तपाईँलाई आवश्यक पर्दा हामीले चाहिँ टेस्ट गरि नै रहेछौँ होइन। अब दुईवटा एम्बुलेन्स दौडाइरहेछौँ, फ्री एम्बुलेन्स सेवा हामीले दिइरहेछौँ। तापनि एक ताका यस्तो अवस्था थियो, चौरमा राखेर पनि तपाईँको चाहिँ ट्रिटमेन्ट गर्न नपाएको अवस्था थियो नि त। अक्सिजन नपाएर म राति 1 बजे आफै जानु पर्यो भने अब कस्तो शुद्ध हत्या।
अब त्यहाँ तपाईँको 12 बजे राति फोन आएछ मेडिकल कलेजबाट, 90 जना बिरामीले अक्सिजन लिइरहनु भएको छ। अब 1.5 घन्टाभन्दा अक्सिजन छैन मेयर साहब, अब 1.5 घन्टामा चाहिँ 90 जना बिरामीको एकैचोटि मृत्यु हुनेवाला छ। अब हामी चाहिँ अहिले दुःखपूर्ण चाहिँ सूचना निकालेर त्यो सबैले चाहिँ डिस्चार्ज गर्दैछौँ भनेर फोन आयो। ल हेर्नुहोस्, उहाँहरू बच्नका लागि उहाँहरूले के गर्नुभयो, अक्सिजन छैन डिस्चार्ज लैजानुहोस् त, बिरामी कहाँ ल्याएर बचाउन सक्नुहुन्छ। सुरुमा अब घरभित्र लास 2 दिनपछि संसार फोन गर्छु कुनै, अनि अब आर्मीलाई फोन गरेको, आर्मीले के भन्नु भने हामीलाई त त्यो घरको हस्पिटल बाहेकको घरमा मरेको मान्छेको तपाईँहरूले त्यो सबै बेरेर वर बाहिर फुटपाथमा ल्याइदिएपछि मात्रै हामी लान सक्छौँ भन्नु। अनि राति हामी वडा अध्यक्षसहित हामी चाहिँ 9:30 10 बजे राति त्यहाँ गयौँ। गएर एकजनाले चाहिँ आँट गर्नुभयो 30,000 ल्याउनुहोस्, म दुईजना आएर त्यो सबै ऱ्याप गरेर बाहिर निकालिदिएँ, ल 30,000 भनेर 30,000 तिरेर तपाईँको 10 बजे राति चाहिँ ऱ्याप गरेर बाहिर लिएर आएर अनि जलाउन पठाएको थियौँ हामी। अब हाम्रो हरि सरले पनि ज्यादै गर्नुभयो। एक दिन 12 बजे राति हरि सर चाहिँ यो 6 नम्बर वडाको यहाँ चाहिँ टोला शङ्कर चोकमा मैले चाहिँ गएको थाहा पाएर बेलुका साफ हर्काएँ मैले राति 12 बजे राति हिँडेर फेरि। अनि अब नगरपालिकाबाट गाडी चाहिँ हिँडेर चाहिँ किन गएको भनेको, अब फोन आयो सरापेर धुमधाम गरेर अब के गर्ने त्यति बेला थियो नि त हजुरको। यहाँ भएको चाहिँ के थियो भने तपाईँको एकजना बहिनी एउटा कोठामा बस्नु हुँदो रहेछ, अनि उहाँबाट चाहिँ कहाँबाट आउनु भएको भने पूर्व कताबाट आउनुभएको, उदयपुरबाट आउनुभएको, उदयपुरबाट आउनुभएको कोभिड पोजिटिभ भएर आउनु भएको छ। त्यो थाहा पाएपछि गाउँले सबै उल्टेर अहिले जा भन्नु, अब कहाँ जाने राति 12 बजे आउने हरि सर जानु त्यहाँ मिलाउनलाई जिम्मा लिनलाई। अब यस्तो यस्तो परेको थियो तपाईँको। अब त्यो सबै बिहे गर्ने हो, कमसेकम पर्दाखेरि गर्ने हो। अब भोलिका दिनमा अन्तिम कुरा के भने हामी सबैले सजगता अपनाउँ। यो महारोग हो, यो आफूले नेग्लिजेन्स गर्दा आफ्नो टोलै सकाप हुन सक्छ। हामी सबैले मनन गर्नुपर्छ। मैले यति नै भने धन्यवाद, नमस्कार, जय नेपाल।